ल उहाँ ज्येष्ठ नागरिक
यही होला पहिलो ठुलो रकम।
अनि कुन चाहिँले कुदेर गएर अख्तियारमा उजुरी लगाएछ। बोकाएर बाटो बनाउने पैसाले घर बनाउने मान्छेहरूलाई चाहिँ कारबाही नगर्ने। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर।
यहाँ हाम्रा चेलीबेटीहरू, कुल कुटुम्बहरू, दाजुभाइहरू, मामा मौलीहरू, भाना भान्जाहरू, यो हाम्रो सदा झैँ यो हाम्रो ग्रिन टीमा उपस्थित भएको छु। सम्पूर्ण देश विदेशमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। सेवारो। आज तपाईँहरू आउनुभयो, मलाई बडो खुसी लाग्यो। त्यो पनि सेवारो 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 सेवारो। आदङबे ठाकुर पऱ्यो माकुर घुमाउने गागी हुनको लागि भन्थे आदङबे जेसङ भन्छन्। र यसै क्रममा आज डोनेसन विभिन्न योजनामा आएको छ। त्यो मध्ये अहिले हाम्रो पहिले चाहिँ जहिले पनि हामी सुम्निमा पारुहाङको डोनेसनको विषयमा कुरा गर्छौँ, किनकि सुम्निमा पारुहाङ भनेको यस्तो चिज हो, उहाँलाई राई भाषामा सुम्निमा पारुहाङ भन्छ, अनि हामी नेपाली भाषामा शिवजी पार्वती भन्छ, र हाम्रो लिम्बूहरूको शब्दमा हो भनेदेखि युमा थेबा भनिन्छ। त्यो युमा थेबालाई सबैले सम्पूर्णबाट सेवारो भन्न चाहन्छु, सेवारो सेवारो। र यसैको क्रममा अहिले बोल्नै पर्ने भएको हुनाले देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, तपाईँले नेता चिन्नुहोस्, मान्छे चिन्नुहोस्, अनि तपाईँले भोट दिनुहोस्। यति मात्र बोल्न म चाहन्छु। र यो सुम्निमा पारुहाङमा आएको कागज चाहिँ मैले समातेको छु बिल, तर वाचन चाहिँ हाम्रो मिना सिंहज्यूले चाहिँ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। फेरि पनि सेवाहरू भन्दै हजुर।
म
यो के भयो त्यस्तै भएको छ। मिना दिदीको यो बिग्रेको रहेछ हौ।
सेवारो नमस्कार सबैजनालाई। अब मामाले भन्नुभयो पढ्नु भनेर मैले नै पढ्ने हो भनेर रेडी गरेको छु, किनभने दाताज्यूहरूले जे अपेक्षा राख्नुहुन्छ त्यो गर्नुपर्छ हामीले। यति गर्दा गर्दै पनि हिजो अलिकति छुटिहालेछ।
के भएको यो दिदीको?
उहाँहरूले एकदमै हाम्रो कार्यक्रमको चाहिँ कर हेर्नुहुन्छ कि दियो, के गर्यो, कसो गर्यो, मेरो ठेगाना अमाउन्ट सही भन्ने कुराहरू एकदमै हेर्नुहुन्छ उहाँहरूले। त्यही भएर चाहिँ हामीले औपचारिक तौरमा दाताहरूको सहयोग, ठेगाना, नाम चाहिँ स्पष्टसँग
हिजो ठेगाना मिस्टेक भएको गाली खायो उसले, अनि अहिले मैले मिलाइदिएको छु।
त्योभन्दा पहिला चाहिँ अब आजबाट सुरु भएको किराँतहरूको पर्व, चासो प्रोग्राम, साकेला सबै सुरु भएको छ।
भएन भाउजू, हेर्नु हेर्नु
सबैको चाहिँ घर देश परदेशमा हुनुहुने सबैजनालाई हाम्रो पर्वको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ हामी सबैको तर्फबाट।
एकचोटि अफ गरेर खोल्नु न,
कार्यक्रम लामो हुन्छ होला, हामी छोट्याउने कोसिस गर्छौँ। र यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग प्राप्त भएको छ। दैनिक जसो मेरो पनि अकाउन्टमा चाहिँ सहयोगहरू जुटिरहेको हुन्छ होइन, कहिले उजागरै हुन पाउँदैन, अलिअलि डिपोजिट गरिहाल्नुपर्छ। कतिलाई चाहिँ अलरेडी मेरो अकाउन्ट नम्बर थाहा छ, अकाउन्ट नम्बर यो हो, प्रोग्राम अभियानहरू यो यो चलेको छ भनेर उहाँहरूले चुज गर्नुहुन्छ होइन, त्यस पछाडि अकाउन्टमा हालिहाल्नुहुन्छ।
नेटले कारण नगरेको
त्यस पछाडि मैले चाहिँ 24 घन्टा पनि ननगाइकन चाहिँ त्यो सहयोगहरूलाई चाहिँ ल्याएर हस्तान्तरण गर्ने गरेको छु।
भिडियो खिच्नु
कहिलेकाहीँ चाहिँ ढिलो हुन्छ। अब यहाँ हाम्रो दाता हुनुहुन्छ आर्मी नम्बर, हामीले यो चाहिँ चार्ट पनि मिलाएर अहिले चाहिँ उहाँहरूको सबै कम्प्युटरमा रेकर्ड राख्ने गरेका छौँ। अब चाहिँ होइन, अस्ति पनि छ तर पनि अझै राम्रो गरी अमृत राई हुनुहुन्छ, आर्मी नम्बर 21 16 66 54, धरान 11 शान्ति चोक हुनुहुन्छ। युकेको यो एड्रेसहरू चाहिँ मलाई अलिक पढ्नलाई चाहिँ
सबुरी टाउन के अरे विम्बली
यो
यो कति युके सबरी टाउन वेम्बली।
ल बाट चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ 1,00,008 रुपियाँ।
टाउन
उहाँहरू चाहिँ स्वर्गीय बुवा आमा शिवप्रसाद राई र विष्णु कुमारी राई
ए फोन होइन, होस् होस्
को श्रीमती भनेर पनि भन्नुभएको छ होइन।
राख्छु
यो चाहिँ उहाँहरूले युकेमा मेयर साहब गत साल युकेमा जानुहुँदा चाहिँ कबुल गर्नुभएको रहेछ। अमृत राई डोनर हुनुहुन्छ, 21 16 66 54, धरान 11 शान्ति चोक।
उहाँको सहयोग रहेको छ 1,00,008 रुपियाँ। यो चाहिँ म मामालाई हस्तान्तरण गर्न चाहन्छु। यहाँ 1,00,008 रुपियाँ 10 रुपियाँ भएर आउँछ, हामी चाहिँ त 8लाई बरु 10 रुपियाँ बनाएर दिन्छौँ, यहाँ अलिक 2 रुपियाँ बढी छ। अब यो रसिद पनि पाए हुन्थ्यो कि? ल एकछिन ल, होइन यो भौचर उहाँ एकदमै चाहिन्छ, उहाँहरूले मागिहाल्नुहुन्छ अनि हामी पनि दिइहाल्छौँ, हाम्रो पनि धेरै त्यो काम भएको।
ए लिइहाल्नु लिइहाल्नु लिइहाल्नु।
र अर्को हिजो अलिकति त्यहाँ मिस्टेक नै त नभनौँ, तर उहाँहरूले त्यो सुन्नु भएन क्या र होइन। अर्को सहयोगी दाता हुनुहुन्थ्यो, हिजो मैले नाम पढेको, उहाँहरूले चाहिँ 1,05,000 1,00,105 रुपियाँ सहयोग गर्नुभएको छ। एकपल्ट उहाँहरूको नाम पढिदिन्छु म चाहिँ। स्वर्गीय आमा बुवा लक्ष्मी राई योन्छेन र बुवा लयन बहादुर राई, इलाम इभाङ 7 खन्द्रुक, हाल युके। र उहाँहरूले आफ्नो पारिवारिक डिटेल्स पनि दिनुभएको छ। जीबी राई उहाँ डोनर हुनुहुन्छ, 21169080। अनि उहाँको पारिवारिक विवरण छ शान्ति राई राणा, अनि सङ्गम राई छोरी हुनुहुँदो रहेछ, अनि सेलविन राई, सासू सुकमती राई, ससुरा डिबी राई, स्वर्गीय आमा बुवा लक्ष्मी राई योन्छन्, स्वर्गीय बाबा लयन बहादुर राईको स्मृतिमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,00,105 रुपियाँ। यो चाहिँ मैले हिजो हस्तान्तरण गरेँ। आज हामीले यो चाहिँ सम्पादन गरेर चाहिँ उहाँहरूको जस्तो हो त्यही चाहिँ बायोडाटा यहाँ हामी प्रस्तुत गरेका छौँ। अहिलेलाई चाहिँ एकछिन चाहिँ अब मेरो लागि चाहिँ सकियो। अब अर्को छ होला हाम्रो ज्येष्ठ नागरिकको, कसले पढ्नुहुने हो?
ज्येष्ठ नागरिकको
ज्येष्ठ नागरिक दाजु कसले पढ्ने हो? हामीले नै हो। ल मै यसो गरेँ, यो चाहिँ एकछिन कसले बोकिदिनु न त ल। यो भन्दा पनि
खै
ल अब यहाँ हाम्रो चाहिँ धेरैवटा अभियान रहेको छ, मेयर हर्क साम्पाङको धेरैवटा अभियान मध्येको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि छ। एकदमै त्यहाँ चाहिँ धेरैभन्दा धेरै दाताहरूले चाहिँ के अरे सहयोग गरिरहेका छन्। सबैले मेरै हो, पछाडि गएर चाहिँ हामी पनि त्यो अवस्थामा हुन्छौँ भन्ने कुरा चाहिँ महसुस गरेर चाहिँ सबैले चाहिँ आफ्नो चाहिँ डोनेसन गरिराख्नु भएको छ। यहाँ हाम्रो ठुलो टिम छ, यहाँ सबै मैले चाहिँ चिनेकै परिवारजनहरू हुनुहुन्छ।
तिमी यता आउँछौ।
सुदीप वनेम हुनुहुन्छ, उहाँ चाहिँ मैले पहिल्यैदेखि चिनेको। सामाजिक काममा अथवा हामीले चाहिँ च्यारिटी प्रोग्राम चलाउँदाखेरि उहाँले विदेशमा हुँदादेखिको हामीसँग कनेक्सनमा छौँ। अनि हामीले यहाँ यस्तै खालको सहयोगको कार्यक्रम चलाउँदाखेरि दाइ चाहिँ विदेशमा हुनुहुँदाखेरि पनि हामीलाई पठाउनुहुन्थ्यो, कहिले हामीले बिरामीलाई पुऱ्याउँथ्यौँ, कहिले कसलाई पुऱ्याउँथ्यौँ होइन। त्यहाँबाट उहाँको चाहिँ सामाजिक काम सुरु भएको, अब अहिले चाहिँ पारिवारिक होला जस्तो लाग्यो। अनि यस्तै हुन्छ है हाम्रो चाहिँ छिटो मिठो टुटो भने चाहिँ भन्नु होला हजुरहरूले होइन। यहाँनिर चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि हातभरि लिएर चाहिँ आउनु भएको छ दिदीहरू। अनि मनमाया लुम्फुवा हुनुहुन्छ उहाँ, धरान 12। मनमाया लुम्फुवा, मनमाया लिम्बू, चोङबाङ हो। ल हामी यहीँबाट सच्याउँछौँ। मनमाया चोङबाङ लिम्बू, धरान 12। उहाँले यो कति हो? 5 लाख? 5 लाख रुपियाँ ल्याउनु भएको रहेछ सहयोग भनेर यहाँ लेखिएको छ। अनि यहाँ अर्को पनि छ एकछिन है त। ए यो उहाँको रहेछ नि त, यो सबै एउटै हो नि त। ल उहाँहरू सबैको 5-5 लाख छुट्टा छुट्टै हो। ल आम्मा, दुई परिवारबाट ल सुदीप वनेम लिम्बू धरान 11 उहाँ हुनुहुन्छ सुदीप वनेम, उहाँले 5 लाख। अनि अर्को नाम भने मनमाया चोङबाङ लिम्बू धरान 12 बाट चाहिँ 5 लाख गरेर उहाँहरूले चाहिँ 10 लाख पैसा बोकेर आउनुभएको रहेछ। अब एकदम फिलिङ ग्रेट भनौँ होइन, काम गर्दाखेरि चाहिँ यसो गर्दाखेरि चाहिँ मजा आउँछ क्या। हामी पनि हाम्रो मन र मस्तिष्कबाट बिहानदेखि बेलुकासम्म खटिरहेका छौँ भने तपाईँहरूले चाहिँ आर्थिक सहयोग ल्याएर चाहिँ हामीलाई ऊर्जा थपिराख्नु भएको छ। यतापट्टि आइदिनु
पर उहाँ जानुहोस् पैसा लिएर।
अब यो हस्तान्तरण गरिदिनको लागि चाहिँ हाम्रो कोषाध्यक्ष बहिनी चन्द्रकला यता आइदिन्छ। चन्द्रकला अघि कार्यक्रममा जानुलाई रेडी भएर आएर होइन, चटक्क परेर पहिला थाप्नु त उता। ल यता आउनु न सुदीप दाई, सबैजनाले दिन्छ यतैपट्टि।
बिटो छुनु, परिवारले पैसा छोइदिनुहोस् न।
हजुर यता यता हाम्रो क्यामेरापट्टि फर्किदिनु होला। यति धेरै सहयोग गर्ने को हुनुहुन्छ भनेर उहाँहरूले हेर्न चाहनुहुन्छ कि। ल अब दिनु, ल थाप्नु न। ल अब यहीँ ल ताली।
ल जोरदार ताली।
ल उहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ दुई परिवार गरेर सुदीप लिम्बू वनेम उहाँ हुनुहुन्छ, उहाँको परिवारको तर्फबाट 5 लाख र मनमाया चोङबाङ लिम्बू धरान 12को तर्फबाट 5 लाख गरेर यहाँ 10 लाख रुपियाँ छ होइन।
यही होला पहिलो ठुलो रकम। त्यसरी पनि जान्छ त।
यसको लागि चाहिँ अब भरे मेयर साहबले चाहिँ आभार व्यक्त गर्नुहुन्छ, हामी त सधैँ गरिरहेकै छौँ। अब यो सकियो, अब हजुरहरूको भन्नु पालो आयो, अब हजुरहरूले केही भन्नु न दाजु। ए मामा यो चाहिँ दिन त होइन, उहाँहरूको चाहिँ आवाज स्पष्ट सुनिनु पर्यो नि। हामी त
हामीले त के
कसरी यत्रो धेरै सहयोग लिएर आउनु भयो, यसरी नै हो सहयोग? अलिक यता फर्किदिनु ल।
होइन,
उहाँले
हामीले चाहिँ यो हाम्रो ज्येष्ठ नागरिक पार्कमा बन्दै गरेको जुन पहिले त के त्यहाँ भ्यू टावर के को अभिप्राय ल्याउनु भएको थियो,
त्यहाँ अर्कै थियो होला, अहिले चाहिँ
त्यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्दा पनि त्यो जुन बन्दै गरेको जोडी भ्यू पावर टावरमा जोडी घरकोमा चाहिँ हामीले दुई परिवार हजुर हजुर त्यसको लागि चाहिँ हामीले त्यो मनोरञ्जन पार्क भन्दा पनि त्यसको लागि चाहिँ अब हाम्रो सपरिवार हामी धेरै छौँ, परिवार संयुक्तकोबाट हामीले चाहिँ त्यो हाम्रो आमा बुवाको स्मृति सम्झनामा चाहिँ गर्न लागेको मात्रै हो, त्यस्तो पनि होइन।
स्वर्ग अर्को देखिने भन्ने त्यो छ।
आमाको नाम भनिदिनु, यहाँ डिटेल्स रहेन रहेछ कि।
आमा हंसमाया वनेम लिम्बू र बुवा बम प्रसाद वनेम लिम्बूको अब उहाँहरू हुनुहुन्न अहिले, अब दिवंगत भइसक्नु भएको छ र उहाँको सम्झना एउटा ज्येष्ठ नागरिक पार्कमा त्यसरी गर्दाखेरि एउटा ज्येष्ठकोमा राम्रो हुन्छ भन्ने हेतुले चाहिँ हामीले गर्न खोजेको हो।
हजुर, दिवंगत भइसक्नु भएको।
र यसको लागि हजुर त्यो चाहिँ अब यता दिदीले पनि भन्नु, काकीले भन्दा उहाँ परिवारबाट हामीले धन्यवाद दिन्छौँ।
आउनु न, ल हस्, अब बोल्नु न, केही भन्नु छ? आउँदैन, हजुरहरूलाई सहयोग गर्न मात्रै आउँछ। आउनु न, यतापट्टि आउनु त।
नमस्ते सेवारो सबैजनालाई। यो आजको चाहिँ हाम्रो के भने बाबु आमाको नाममा, मेरो बाबु चाहिँ रामप्रसाद फागो चङबङ, आमा इन्द्रती तेङबुङ थोप्राको नाममा चाहिँ हामीले यसरी बनाउनु लागेकोमा बनाउनु पायौँ। त्यसमा धेरै धेरै हामी गर्व छौँ। सब मेरो परिवारको तर्फबाट तपाईँहरू टिमले सबैले धन्यवाद दिँदै म चाहिँ यति भन्न चाहन्छु।
ल हुन्छ, उहाँहरू वनेम परिवार चोङबाङ परिवारलाई हामी यो ठुलो सहयोगको लागि आभार व्यक्त गर्दछौँ।
सेवारो, धन्यवाद।
अब हाम्रो अर्को कार्यक्रम पनि रहेको छ। हामीले चाहिँ अब अर्को पनि कार्यक्रम छ, काकालाई यो हस्तान्तरण गरेँ मैले, म यतापट्टि छिर्छु।
हजुर
कार्यक्रमहरू धेरै भएर यो चाहिँ मेरोहरूको साम्पाङको अर्को पनि अभियान छ, श्रमदाता टी सर्ट। अहिले चाहिँ श्रम संस्कृति पार्टीको पार्टी विस्तार सँगसँगै श्रमदाता टी सर्ट छपाउनेको चाहिँ एकदमै लाइनमा छ होइन। मेरोमा त झन् यति धेरै छ, यति धेरै छ, हामीले मिलाएर गरिरहेका छौँ। त्यसमध्ये काकाको तर्फबाट आउनुभएको श्रमदाता टी सर्ट छपाउनु हुने को हुनुहुन्छ, काकाले भन्नुहुन्छ।
धन्यवाद नानी। गुड मर्निङ सेवाहरू यहाँहरू सबैलाई। हजुर, यो यही क्रममा टी सर्ट डोनेट गर्ने क्रममा चाहिँ यो बहराइनबाट एउटा टिम हुनुहुन्छ, उहाँहरूले यो स्पोन्सर गर्नुभएको छ। उहाँहरू चाहिँ श्रम सांस्कृतिक परिवार बहराइन हुनुहुन्छ।
क्यामेरा अहिले
उहाँहरूको जम्मा 20 जनाको टिमले यो टी सर्टको लागि जम्मा 20,910 रुपियाँ चाहिँ उहाँले। Thank you. हुन्छ हुन्छ, thank you. सुन्नुहुन्छ होला हजुर।
ए अब परेन यो।
ल, फेरि पनि यहाँ सेवा र गुड मर्निङ यहाँहरू सबैलाई। हजुर, यो अघि पनि यो कुरा हाम्रो मिना नानीले कुरा गरिसक्नुभयो। टी सर्ट डोनेट गर्ने क्रममा बहराइनको एउटा ग्रुप हुनुहुन्छ, 20 जनाको ग्रुप। उहाँहरूको ग्रुपको नाम छ श्रम सांस्कृतिक परिवार बहराइन भनेर उहाँहरूले लेख्नु भएको छ। उहाँले चाहिँ जम्मा 20,910 रुपियाँ डोनेट गर्नुभएको छ यो टी सर्टको लागि। र त्यसबाट हामीले 42वटा टी सर्टहरू बनाएको छौँ, जुनको स्याम्पल चाहिँ हामी अहिले देखाउँछौँ यहाँलाई। र उहाँहरूले को कोले डोनेट गर्नुभयो उहाँहरूको नाम म सर र यहाँ पढेर यहाँलाई सुनाउँछु। र उहाँहरूले एउटा उहाँहरूको स्लोगन पनि रहेछ, त्यो स्लोगन मैले पढेर सुनाउनुपर्छ यहाँलाई। उहाँहरूको नाम नै अब श्रम सांस्कृतिक परिवार भनेपछि उहाँहरूले सङ्गीत मन पराउने परिवार हुनुहुँदो रहेछ। उहाँहरू सङ्गीत र कला बिनाको जीवन सधैँ अपुरो अनि अधुरो रहन्छ, उहाँहरूको स्लोगन चाहिँ त्यो रहेछ। बडो मिठो छ। उहाँले लेख्नु भएको छ, हर्क साम्पाङ ए रेभोल्युसन टिम तथा सङ्गठन निर्माण कार्यको लागि टी सर्ट स्पोन्सर सहयोग अभियन्ताहरू यस प्रकार छन्।
भनेर लेख्नु भएको छ र जम्मा 20 जना हुनुहुन्छ। अध्यक्ष दावा शेर्पा सोलुखुम्बु, संयोजक प्रेम तामाङ महिला मैनी उदयपुर, सचिव मन्दपजङ राई भोजपुर, सकला नाछिरिङ राई भोजपुर, समत नाछिरिङ राई भोजपुर, शालिग्राम रुङमाङ राई, रुङमाङ सायद रुङमाङ नै लेख्नुभयो होला, हजुर रुङमाङ राई भोजपुर, सुभाष चन्द्र राई भोटाङ, राजकुमार रुङमाङ राई भोजपुर, आङसोनी शेर्पा सोलुखुम्बु, तारा बुढाथोकी पाण्डे मैना मैनी उदयपुर, मनमाया तामाङ धरान, अशोक पाण्डे घुम्ने उदयपुर, मिन तामाङ काभ्रे पलाञ्चोक, विनिता लामा काठमाडौँ दक्षिणकाली, लक्ष्मण राई खोटाङ, अनिसा राई भुजेल धरान, टेकबहादुर मगर पर्वत, भारती बान्ता राई इलाम सन्दकपुर, रेणुका राई बाँसथर, अनिता परियार कास्की गण्डकी। जम्मा अक्षरूपी 20,910। श्रम सांस्कृतिक परिवार बहराइन अध्यक्ष दावा शेर्पा, श्रम सांस्कृतिक परिवार बहराइन सचिव मन्दपजङ राई, श्रम सांस्कृतिक परिवार बहराइन संयोजक प्रेम तामाङ। र यहाँलाई हाम्रो श्रम सांस्कृतिक परिवार बहराइनलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ। Thank you.
अनि अब यो टी-सर्ट लन्च गर्न चाहिँ फेरि मेयर साहब चाहिन्छ कहाँ?
म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो मेयर साहबको अघि पछि हामी कार्यकर्ता भएर अथवा हामी आफ्नो आफ्नो जिम्मेवारी लिएर हिँडेका छौँ। सम्पूर्णले आफ्नो बोझ गर्नुहोला, भौचर बिलहरू चुस्त दुस्त राख्नुहोला। भोलि त अडिटर हुन्छ, त्यो अडिटरले मान्दैन। बिलहरू चाहिँ पक्का चुस्त दुस्त भएन भने भोलि सुम्निमा पारुहाङ पर्दैन। त्यसले गर्दा सबैले चुस्त दुस्त राखिदिनु होला भन्दै म सेवारो भन्न चाहन्छु।
भयो दाजु, अब म बोल्छु। स्पोन्सर आर्थिक रूपमा सहयोग गर्नुहुने श्रम संस्कृति परिवार बहराइन, ए श्रम संस्कृति परिवार बहराइन पनि भइसकेछ, अचम्म लाग्छ होइन। बोल्दा बोल्दा झन्डै स्वरै सुकेको छ होइन। स्वर सुकिगयो भने अब कसरी गीत गाउने भनेर पिरमा परिरहेको छ होइन, कराउनु पर्छ म त। र बहरेनमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो जति हाम्रो श्रम संस्कृति परिवारमा हुनुहुन्छ, तपाईँहरूले दुःख गरेर त्यहाँनिर होइन सुखले देश छोड्नु भएको होइन, तपाईँहरू घुम्न गएको होइन। त्यहाँ तपाईँहरूले आफ्नो परिवार यहाँ भोकै नाङ्गै नहोस् भनेर दुःख गरिराख्नु भएको छ। बहरेन अत्यन्तै गर्मी ठाउँ हो। त्यस्तो गर्मी ठाउँमा पनि होइन हिमाली भेगको मान्छे, हिमाली गाउँ के अरे तपाईँको देशको मान्छेले पसिना बगाई बगाई टाउको दुखाइ दुखाइ काम गरेर कमाएको पैसाले हामीलाई चाहिँ यो श्रम संस्कृतिको यो हाम्रो श्रमदाताको टी सर्ट छापिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु सबैजनालाई। उहाँको नाम अघि वाचन भइसक्यो, सबै भइसक्यो होइन।
यो चाहिँ जापान
त्यसै गरी
सेन्सीको दाता
जापानबाट जेन्जी स्मारक प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम, त्यहाँ कार्यक्रम पनि भएको थियो, सहयोग आयो
भयो 2 लाख उहाँले चाहिँ जेन्सी स्मारकको लागि यो टिमले 2 लाख दान गरेको छ। पहिलो चरणको अनि दोस्रो चरण
पठाइसक्यो, त्यो पैसा तपाईँको ओके। अब त्यहाँ हामीले त्यहाँनिर गर्दैछौँ होइन। र यसरी चाहिँ नि यो जेन्जी स्मारक धरान 5मा हामीले बनाउन चाहेका छौँ। त्यसका लागि सहयोग गर्नुभएको
पछाडि छ दाता चाहिँ
गर्न चाहने हाम्रा चाहिँ नि त्यहाँ साथीभाइहरू हुनुहुँदो रहेछ, उहाँहरूले पनि यो टी सर्ट छापिदिनु भएको छ। त्यो चुनाव चिन्ह चाहिँ अब हामीले ब्ल्याक एन्ड व्हाइट राख्नुपर्छ है। चुनाव चिन्ह उल्टो भयो, यसरी हेर्नुपर्ने रहेछ।
यता छ दाता।
यो चुनाव चिन्ह कसले छापेको, यो चाहिँ उल्टो भयो है।
यो त जसले डिजाइन गर्छ
एनिवेज, र यहाँनिर चाहिँ दाता चाहिँ हुनुहुँदो रहेछ रामबहादुर मगर भन्ने हाम्रो सर हुनुहुँदो रहेछ र उहाँले पनि हामीलाई टी सर्ट छापिदिनु भएको छ। कतिको हो यो?
यो चाहिँ उनीहरूले जापानमै लाँदा यो जवानी हाम्रो विश्वास लिम्बू थियो नि त पहिलाको श्रमदाता, उनीहरूको टिम उसको रेकर्डमा।
ए जापानमै लानुभएको छ, सही कुरा मैले चिनेको छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, सबैजनालाई धन्यवाद छ छोटकरीमै भन्नुपर्दा। र यहाँ उभिराख्नुभएका हाम्रा चाहिँ हाम्रो सर, हाम्रो मेयर लगायत हाम्रो दिदी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि हो है।
र ज्येष्ठ नागरिक पार्क हामीले निर्माण गर्दैछौँ होइन। एवं यस्तै थुप्रै कुराहरू हाम्रो निर्माण भइराखेको छ। सुम्निमा पारुहाङ है, सबभन्दा ठुलो प्रोजेक्ट नेपालमै सबभन्दा ठुलो प्रोजेक्ट होइन, जनताको सहभागिताबाट सम्पन्न हुने प्रोजेक्ट। त्यसका लागि सहयोग ल्याउनु हुने, ज्येष्ठ नागरिकका लागि सहयोग ल्याउनु हुने, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउँदैछ होइन। त्यसका लागि अब पैसा यति छ बजेट होइन, अफिस जानुपर्छ, अब माघको लाइन लिएर यतिकै आउनु, ड्रेन बनाइदिनु पर्ने, बाटो बनाइदिनु पर्ने, बाटो बनाएको खाल्टा हुन्छ त्यो टालिदिनु पर्ने, बिजुली पुऱ्याइदिनु पर्ने, पानी पुऱ्याइदिनु पर्ने, विद्यालय बनाइदिनु पर्ने, सामाजिक कार्यमा सहयोग गर्नुपर्ने, यावत यो केस योभन्दा धेरै शीर्षक छ। यसो गर्दा चाया पनि उड्यो क्या हो होइन, उहाँको छैन चाया उड्यो है। होइन, म त अब एकदम ओरिजिनल मान्छे हो कि त्यो ढाँट्नुहरू त आउँदैन, त्यो चाया उड्यो। यो केसभन्दा धेरै शीर्षक छ, पैसा यति हुन्छ। त्यसले गर्दाखेरि त्यो बजेटको कामले मात्रै हुँदैन हाम्रो काम। हामी जनसहभागिताबाट जे काम गर्न सक्छौँ त्यो काम अत्यन्तै ठुलो हो। हामीले पानी ल्याएनौँ कि ड्रेनहरू बनाएनौँ कि हामीले चाहिँ नि होइन श्रम संस्कृति पार्क जस्तो चाहिँ नि अत्यन्तै धेरै आय हुने, अनि त्यो आयबाट हामीले फेरि थुप्रो ठाउँमा ड्रेन पनि बनाइदिएको छ। यो पनि फेरि बुझ्नुपर्छ। श्रम संस्कृति पार्कको इन्कमबाट भेला भएको पैसाले धेरै ठाउँमा ड्रेन बनाइदिएको छ, धेरै ठाउँमा जाली लगाइदिएको छ, धेरैको तपाईँको चाहिँ नि होइन दुःख कष्टहरू हामीले चाहिँ त्यहाँबाट टारिदिएका छौँ, त्यो पनि छ। र यसरी चाहिँ नि हामीले ज्येष्ठ नागरिक पार्क बनाउनु खोजेको माथि यो चाहिँ किन खोजेको त भन्दाखेरि त्यो चाहिँ किन बनाउनु खोजेको त भन्दाखेरि पछि हामी बुढाबुढी भइसकेपछि चाहिँ हाम्रो साथी हुँदैन होइन, उमेरमा चाहिँ हाम्रो साथी थुप्रो हुँदो रहेछ होइन। मान्छे पनि ह्यान्डसम ब्युटिफुल भइन्छ, थुप्रैले मन पनि पराउँछन् होइन, चिठीहरूमा आइहिँड्छ होइन। पहिला चाहिँ चिठी आउँथ्यो, अहिले चाहिँ ऊ आउँछ नि फोनहरू होइन, रिक्वेस्टमा त्यो उसमा मेसेन्जरमा कति I love you कि I love you पनि भन्छन् नि त, भन्दैन? नभएको कुरा गर्नु हुँदैन, भएको कुरा त गर्नुपर्छ होइन। उमेरमा त I love you भन्नेको यत्तिकै लाइन हुन्छ, बुढो हुँदै गइसकेपछि त छोराछोरीले पो हेर्दैन बिचार हो कि भन्नु न। त्यतिखेर बोल्ने होइन, अब कोसँग बोल्ने है, कुरा मिल्ने। छोरा बिहानै उठेर काममा जान्छ, बुहारी पनि काममा जान्छ, नाति नातिना स्कुल गइहाल्छ, एक्लै बस्दा बस्दा चाहिँ मान्छे हामी बिरामी भइदो रहेछ। अनि त्यो मैले ठ्याक्कै पत्ता लगाएँ, मेरै घरमा पनि होइन बुढी आमा हुनुहुन्छ, बोल्नु साह्रो मन परिराखेको हुन्छ क्या होइन। अनि त्यो देख्दा चाहिँ हो फेरि बोल्नु, अब नातिसँग बोल्दा त कुरा मिलेन होइन, कहाँ 90 सालको भुइँचालको कुरा गर्नु मन लाग्छ, कोदो रोपेको कुरा। अब अहिलेको केटाकेटी एआई चलाउने, उठ्ने बित्तिकै टिकटक र फेसबुक चलाउने केटाकेटी, त्यो उसको त्यो कोदो रोपेको कुरा सुन्छ उसले, कोदो भनेको थाहा छैन। त्यसले गर्दा कुरा नमिलेर बुढाबुढीमा, अब हामी सबै बुढाबुढी बन्छौँ होइन, अब बुढो पनि भइसक्यो, भोलि हामीहरू बोल्ने साथी हुँदैन। त्यसले गर्दा सहरभरिको मान्छेहरूलाई भेला गरेर हामी लान्छौँ त्यहाँ होइन। एकै दिनमा त लाँदैन होला, भ्याइँदैन पनि। एक दिन एउटा वडाको, अर्को दिन अर्को वडा, त्यसरी चाहिँ वृद्ध वृद्धालाई त्यहाँ सहरबाट उठाएर लगेर त्यो पार्कमा राख्छ। अनि उहाँको सङ्गत हुन्छ, त्यहाँ बोल्नुहुन्छ, अनि फ्रेस हुन्छ क्या। त्यो खालको पार्क हो त्यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
हो, त्यतिखेर चिठी नपर्ने, फोन गर्ने, चिठी लेख्ने वातावरण बनोस् बुढाबुढीहरूको लागि। अनि रमाइलो
होइन होइन, त्यो त उमेरमा हुन्छ,
होइन, यो खालको होइन,
उमेरमा हुन्छ त्यो होइन। म चाहिँ रमाइलो तरिकाले बोल्ने भएको, अब हामीलाई पनि त्यो गर्न पाउँदैन, बुढो भयो, अहिलेको जेन्जीहरूको हो नि त भन्नु मतलब। त्यसले गर्दाखेरि त्यो होस् भनेर हामीले ज्येष्ठ नागरिक पार्क खोल्दैछौँ होइन, त्यसको लागि सहयोग आइराखेको छ। अनि हामीले चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछौँ। सुम्निमा पारुहाङ भनेको हाम्रो आस्थासँग जोडिन्छ होइन, कतिको आस्थासँग जोडिन्छ होइन, इष्टदेव देउता भनेर कतिले पूजा गर्छ, कतिले सामाजिक शिक्षाको रूपमा पनि आमा बाउ हो, नैतिक शिक्षाको रूपमा पनि भनेर लिएको हुन्छ है। कतिले त्यो ठाउँ बनिसकेपछि फोटो खिच्न जाउँ, केही सिक्न जाउँ भनेर अध्ययन गर्ने केन्द्रको रूपमा पनि हाम्रो सुम्निमा पारुहाङ प्रतिमा बनाउनु खोज्दैछौँ। अस्ति भर्खर शिलान्यास गरियो साल्पा सिलिसुङ र तपाईँको साल्पा पोखरीको पानी र साल्पा सिलिसुङको माटो र ढुङ्गा र माटो लिएर हामीले शिलान्यास गऱ्यौँ। अब बनाउन खोजिराखेका छौँ, सबै त्यहाँ व्यवस्थापन गर्ने।
अब अन्तिममा आएर केही मान्छेहरूलाई अब रोचक होइन, आँखा जलिहालेछ होइन, अनि कुन चाहिँले कुदेर गएर अख्तियारमा उजुरी लगाएछ। अनि अख्तियारले अस्तिको चिज छोडेको थियो, हिजो उत्तर दिइसक्यो होइन, फेरि सोध्छ कि फेरि दिन्छु, नत्र यसपालि चाहिँ मजाले दिनु छैन है। नगरपालिकाको 1 रुपियाँ लगाएको छ हामीले, छ
छैन छैन छैन
अनि नहुने कुरा धेरै होइन, रिस चाहिँ नउठाउनु होइन, अब नरिसाउने भन्नेमा छु होइन, पार्टी खोलिरहेको छ कता रिसाइरहने भनेर मात्रै हो, नत्र म फेरि चोर फटा कता भनि नै हाल्छु, त्यो भन्नु हुँदैन र मात्रै मैले नभनेको होइन। कुन चाहिँ चोर फटा गदा गएर उजुरी लगायो त्यसो भनेर भन्नु चाहिँ मिल्दैन र मात्रै मैले नभनेको होइन, भन्नु मिल्दैन नि त होइन, ठुलो मान्छेले कहाँ त्यसो भन्नु मिल्छ भनेर मात्रै नभनेको, गएर उजुरी लगाएछ होइन। यस्तो यस्तो के लेखेर पठाएको, त्यसको उत्तर हिजो होइन नगरपालिकाको मार्फतबाट गएको छ। हामी आफैले हाम्रो देश बनाउनु नपाउने होइन, त्यो कुनै तपाईँको छैन होइन, निजी जग्गालाई किनेर हामीले गरिराखेका छौँ, कुनै वनको क्षेत्रको जग्गा त बेचेको होइन, निजी क्षेत्रलाई सबै किनेर यत्रो सहयोग गर्नुभएको छ। हामी सबैले चाहिँ तपाईँको सुम्निमा पारुहाङको प्रतिमा बनाउनु नपाउनु भन्न खोजेको के हो, गर्न चाहेको के हो, रिस चाहिँ नहो होइन भन्छु म चाहिँ, के उठोस् को रिस नहो होइन, रिस चाहिँ नहो होइन है, कुन चाहिँ फटाले गरेर गर्यो है, यो हाम्रो निजी मामिला हो, हाम्रो सामुदायिक मामिला हो यो होइन, हाम्रो समाजको हाम्रो निजी मामिला, हाम्रो निजी घर जस्तो कुरा हो। त्यसले गर्दाखेरि यो कुराको लागि चाहिँ कुनै राज्यको चाहिँ स्रोत हामीले लगाएको छैन, राज्यको एक पैसा पनि लगाएको छैन, नगरपालिकाबाट एक पैसा पनि गरेको छैन। राज्यको ढुकुटी त्यसरी छिरित्याएर पेट यस्तो बनाउने, घरभरिभरि पैसा राख्ने, 33 केजी सुन यता त्यता गरिहिँड्ने होइन, दुनियाँभरको ट्रकका ट्रक पैसा उडायो, के अरे उडाएर छैन, दुनियाँको चाहिँ छोराछोरीलाई बिजोग बनाउने, देशलाई बिजोग बनाउने मान्छेको पछाडि लाग्नु त छैन। हावामा हामी त्यहाँ आउँदैन, सबैलाई म तल लगाउँछु, श्रम संस्कृति चुनाव चिन्ह मार्छ है, यस्ता चोर भटाहरूलाई तल लगाउनेलाई म त्यहाँ जान्छु। चुनाव चिन्ह के हो?
बाटो।
चुनाव चिन्ह मार्छ होइन। आफ्नो बारीमा मकै फलाएर खानु नपाउनु, अख्तियारले सोध्ने कसरी बिउ छरिस्, हलो कहाँबाट ल्याइस् होइन, होइन है, डल्ला कसरी फोडिस्, फोडिस् कि फोडिन, कतिजना खेताला आफ्नो खुसी हो नि होइन र?
हो।
यस्तो खालको हुन्छ कुन चाहिँ खटाएर छ। फुल रोप्दाखेरि पनि लगाइदियो मुद्दा होइन, बिरुवा रोप्ने मुद्दै लगाइदियो, सबै कुरा लगायो मुद्दै लगाइदियो। अहिले सुम्निमा पारुहाङको लागि चाहिँ हामीले यत्रो राम्रो काम दुनियाँ संसारले गरिराखेका छौँ होइन, त्यसको लागि केही हुँदैन, त्यो मुद्दा सुद्धा केही पनि हुँदैन है, केही हुँदैन। कुरा बुझ्नु पनि त्यो मुद्दा लगाइदिएर होला झन् धेरै पैसा आएछ त्यहाँ। हेर्नु, अब हामीलाई च्यालेन्ज गरेपछि अझै धेरै सहयोग गर्नु होला। म सबैजनालाई भन्न चाहन्छु है, 1 रुपियाँ तलमाथि हुँदैन, हामी सबै हिसाब देखाउँछौँ, 1 रुपियाँ तलमाथि। मैले भनेको छु, सालपा सिलिचुङमा गएर कसम खाने मान्छे, हामीलाई चाहिएको छ कसैको, यो देशलाई पो चाहिएको छ भनेर देश बनाउनको लागि चाहिँ तपाईँको हामीले यसरी बजेटले मात्रै भएन भनेर गरिराखेको कुरामा घरि यस्तो घरि त्यस्तो, अनि तपाईँको केही तपाईँको मेरो विरोधी होइन, विदेशी दलालहरूको नोकरहरू हुन्छ नि, त्यो विदेशी दलालले चाहिँ अलिक धेरै पैसा ल्याउँछ कि, अनि उसले अलिक धेरै राख्छ, अनि अलिक थोरै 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 अलगमा दिन्छ, अनि त्यो यसो गरेर खानेहरू हुन्छ नि, थोपा थोपा यसो चाट्नेहरू, त्यस्ता खालको पत्रकारिता गर्ने मान्छेहरू छ।
छैन।
त्यो सब तपाईँहरूलाई भने होइन है फेरि है, उनीहरूले छानबिन भयो यात्रा भयो के गर्छौँ हामी बेलचामा नहुने कुरा होइन। राज्यको ढुकुटी तपाईँको छैन रित्याएर विदेशी ऋण लिएर नेपालीको टाउकोमा चाहिँ ऋण बोकाएर बाटो बनाउने पैसाले घर बनाउने मान्छेहरूलाई चाहिँ कारबाही नगर्ने होइन, हो कि भन्नु?
या। हो।
खाने पानीको नाममा चाहिँ अनेक थरीको पैसा ल्याउने, आफ्नो घर बनाउने जग्गा किन्नेलाई चाहिँ कारबाही नगर्ने। यो अख्तियार भन्ने कुरा चाहिँ के रहेछ हौ? म त छक्क पर्छु। के हो यो?
मैले भने यो खानेपानीको, हाम्रै खानेपानीको आइयुटिपी आयोजनालाई छानबिन गर भनेर मैले अहिले पनि भनिरहेको छु। 5 चोटि त पत्रै लेखिसकेँ, गर्दैन त्यो चाहिँ। त्यो गर्ने बित्तिकै माथि हुँदो रहेछ कि कोठाभरि पैसा राख्ने मान्छेहरू, उसको तल माथिको मान्छेहरूलाई अब छानबिन हुँदो रहेछ। श्रम संस्कृतिको सरकार मात्रै बन्न दिनुहोस्, स्रोत बिनाको सम्पत्ति राख्ने सबैलाई थुनिनछौँ भने होइन, हामी यो देशको मान्छे ताली बजाउनु होइन। विदेश पनि गएको होइन, सुन्नु है, विदेश पनि गएको होइन, व्यापारी पनि होइन, व्यवसाय पनि छैन है, चार तले घर बनाइरहेको छ होइन। 30,000को जागिर खान्छ, 30 करोडको घर किन्छ। छक्का पर्छ है। त्यस्ता मान्छेको चाहिँ सम्पत्ति छानबिन गर्नु छैन। हावामा सुम्निमा हाम्रो देउता हो है, हाम्रो देउता हो, मेरो देउता हो होइन। म गर्छु दान, म जस्तै देउता सम्झने मान्छेले आफ्नो पितृको लागि दान गरे छैन। स्वर्गवासी बाउको नाममा, स्वर्गवासी आमाको नाममा दान दिनु आउनु भएको छ यहाँ तपाईँहरू, हो कि होइन? अनि त्यसरी आफ्नो पितृको नाममा तपाईँको छैन दान दक्षिणा दिएर बनाउँदै गरेको योजनामा है गरेर हेरिहिँड्नु अरे क्या। आँखै फुटाइदिनु त भन्दिनँ, भेटाइयो भने होइन रिस चाहिँ नउठोस्, साँच्ची हो होइन। यस्तै खालको कुराले गर्दाखेरि अस्ति के भयो देशमा होइन, उकुस मुकुस भएको नि त त्यो जेन्जीलाई होइन। के भन्नु अब, अरू भन्नु नभन्नु है होस् है। घटाएको पछाडि चाहिँ लाग्नु छैन, सज्जनको पछाडि लागेको छ हावामा होइन। त्यसले गर्दाखेरि त्यो खालकोमा नलाग्नु, म त्यो भन्न चाहन्छु। त्यो बिचरा त्यो उसलाई कसले त्यहाँ गएर उजुरी लगाएको हो है, उसलाई यो कुराहरू सुन्न कस्तो लाग्छ होला है। अनुहार देखाउँछ त त्यसले ऐनामा, बिहानै थुक्छ होला, बेलुकै थुक्छ होला, थुक्का म, अरू त होइन क्या फेरि, थुक्का म हेर त्यत्रो पवित्र कार्यको लागि होइन काम गर्दाखेरि हेर मैले आँखी गरेछु, डाही गरेछु होइन, थुक्का मेरो है। उसको छोराछोरीले थाहा पायो भने फेरि के गर्छ होला, जेन्जी चाहिँदैन त्यही छोराछोरीले कुट्छ होला त्यसलाई होइन। यस्तो बदमास बाउ ढाट भनेर लात्तले दिन्छ होला, दिँदैन? गर्ने मान्छे जो छ उसको छोराछोरीले त्यो थाहा पायो भने दिँदैन,
दिन्छ,
होइन। अनि कसले उजुरी दियो भन्दा चाहिँ त्यो चाहिँ फेरि बेनामी अरे क्या, नाम चाहिँ भन्न डर आउँछ। मैले गरेको भए हिम्मत गरोस् न, अनि हेर्छौँ नि हामी होइन है। हर्क साम्पाङले यहाँ अनियमितता गर्यो भन्दा कोही आओस् न, यो तपाईँको छैन देशमा कोही आओस् अनि हेर्छौँ नि हामी, त्यो भन्नु पनि नसक्ने। अनि उसको छोरा नातिले थाहा पायो भने के भन्छ होला है, म त तेरो छोरा होइन भनेर जान्छ होला बिचरा सानो यत्रै होइन, केटाकेटी त घर छोड्छ, म तँलाई बाउ भन्दिनँ त्यस्तो खालको होइन। बा छोरी मान्छे नै हो कि त मेरो आमा होइन भने जान्छ होइन, बिहे गरेको छैन भने त मेरो घर होइन, कुलङ्गार निस्केर जा भन्छ होला बाबा आमाले होइन। यस्तो खालको पनि गरेर हुन्छ। धेरै छ गनगन गर्नुपर्ने कुरा, भन्दिनँ अब धेरै चाहिँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। जसले चाहिँ भने पनि होइन, जसले जति नै हाम्रो विकास विरोधीहरूले हाम्रो विरोध गरे पनि हाम्रो मेलो हामी छोड्दैनौँ है। हामी तपाईँको छैन अगाडि बढ्छौँ नै बढ्छौँ, हामी गर्छौँ भनेपछि गरेर देखाउँछौँ। यस्तो त थुप्रो थियो है, यस्तो थुप्रो थियो, कोकाको पानीदेखि लिएर हरेक कुन चाहिँ कुरामा विरोध थिएन है। मैले एउटा गीत त्यसै बनाइनँ कि टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर, यो देशलाई सम्झेर काँडै काँडा, प्रत्येक पाइलामा काँडा काँडा छ भनेर मलाई थाहा छ र मैले पाइला सारेँ। रक्तम्य रगतै रगत भएको खुट्टा लिएर अगाडि बढिरहेको छु। त्यस्तो भई भई पनि यो देशलाई म मुक्ति दिन्छु। यो देशमा भएको तपाईँको छ नि गरिबी, यो देशमा भएको विभेद, यो देशमा भएको समस्याहरू, यो सबै कुराको समूल नष्ट गर्नको लागि हामीले श्रम संस्कृति खोलेको छौँ। त्यसमा तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। यहाँ हामीलाई सुनिराख्नुहुने 3 करोड नेपालीले हामीलाई साथ दिनुपर्छ। हामी यो देशलाई जसरी पनि बनाउँछौँ। यो देशलाई धमिरासरी बनेर खाइराख्ने मान्छेहरूलाई अब हामीले चाहिँ तपाईँको छोड्नुपर्छ, त्यसलाई बोकेर हिँड्नु।
धमिरा बोकेर हिँडेर के गर्नु पर्यो, टाउकै खाइदिरहेको। त्यसो यसो दुख्छ है, के हो भनेर त खाइराखेको। धमिरा त खानै जानेको छ, खान्छ नि, काखमाले खान्छ, टाउकोमा बोक्नु टाउकै खान्छ, काँधमा बोक्नु काँधै खाइदिन्छ, पिठ्यौमा बोक्नु पछाडि ढाड छैन, भङ्गै पछि। त्यस्तो के भन्न चाहन्छु। नमस्कार।